Motherfucking design on right now.
Hello everyone, नमस्ते, welcome back to my new video. आज चाहिँ म एकदम नै खुसी छु किनभने मेरो भाइ चाहिँ नेपालदेखि जापान आउँदैछ। मेरो भाइ आइपुग्ने दिन चाहिँ मेरो काम थियो अनि मेरो भाइ म बस्ने सिटी भन्दा चाहिँ अर्को सिटी आएको हुनाले मैले उसलाई एयरपोर्टमा लिन जान पनि पाइनँ। मेरो बहिनी आउँदाखेरि चाहिँ हामीलाई एकदम नै सजिलो भएको थियो। बहिनीले चाहिँ म बस्ने नजिकैको स्कुल चुज गरेर आएको थियो। यहाँको स्कुलमा पनि सिट खाली भएको हुनाले उसलाई एप्लाई गर्न पनि सजिलो भयो। मेरो बहिनी र म चाहिँ सँगै बस्छौँ। मेरो बहिनी मसँगै बसेर पढेको छ। मेरो भाइ पनि दिदीहरूसँगै बस्छु, दिदीहरूसँगै बसेर पढ्छु भनेर चाहिँ आउन आँटेको थियो। तर भाइ आउँछु भनेको स्कुलमा चाहिँ सिट खाली नभएको हुनाले एप्लाई गर्न मिलेन अनि उसले चाहिँ फुकुओका सिटीमा रहेको साकुरा गाक्कोमा चाहिँ उसले एप्लाई गरेर आएको हो। मेरो भाइ चाहिँ दिदीहरूसँग नहुने भयो भनेर एकदमै धेरै नरमाइलो मानिराखेको थियो। नेपालदेखि नै रोइरहेको थियो धेरै नै। अनि यहाँ आएपछि पनि ऊ चाहिँ होस्टेलमा राखिदिनु भएको थियो अनि ऊ एकदमै धेरै रोयो। चारजना साथीहरूसँग राखिदिनु भएको रहेछ अनि अब त चारजना साथी नै फ्यामिली हो, फ्यामिली जस्तै मिलेर बस्नुपर्छ भनेर मैले धेरै सम्झाएँ अनि ऊ चाहिँ होस्टेलमा साथीहरूसँग बस्छ। भाइ जापान आएको भोलिपल्टबाटै उसको स्कुल स्टार्ट थियो अनि उनीहरूको स्कुल चाहिँ शनिबार आइतबार चाहिँ छुट्टी हुन्छ। जापानमा चाहिँ स्कुलहरू शनिबार आइतबार सधैँ बिदा हो। 2 दिन भए पनि सँगै बस्न पाइन्छ, रमाइलो हुन्छ, भाइ पनि खुसी मान्छ भनेर चाहिँ शुक्रबार बेलुका चाहिँ मैले भाइलाई लिन पठाएको थिएँ। दाइ जानुभएको थियो लिनको लागि। उहाँहरू फुकुओकादेखि कुमामोतो आइपुग्दाखेरि चाहिँ राति नै भइसकेको थियो। उहाँहरू आइपुग्नु भयो अनि उहाँहरूलाई भेटेर हामी त कति धेरै खुसी भयो क्या। बहिनी र म त यति धेरै खुसी भयो भाइलाई भेटेर है। भाइसँगको चाहिँ मेरो यो 3 वर्ष पछिको भेट हो अनि मेरो बहिनीको चाहिँ 1 वर्ष पछिको भेट हो। हामीहरू त्यति धेरै खुसी भयौँ कि उसलाई भेटेर। जापानमा आएर फर्स्ट टाइम उसले चाहिँ साइकल चलाइरहेको थियो अनि यति धेरै खुसी भइरहेको थियो होइन। अनि हामीहरू चाहिँ घर गएर चटपटे बनाएर खायौँ, खाना खायौँ अनि सुत्यौँ। शनिबार चाहिँ मेरो काम छुट्टी हो अनि म चाहिँ भाइलाई लिएर घुम्न जान भनेर निस्केको थिएँ। अनि मेरो बहिनी त कति धेरै नरमाइलो मानिराखेको थियो कि ला म चाहिँ जान पाएन, मेरो मात्रै काम भन्दै थियो। अनि उसको चाहिँ 9 to 5 काम थियो होइन फेरि आजै। अनि त्यसपछि हामीले चाहिँ के भनेर प्लान गर्यौँ भने ल हुन्छ नि त, बिहान चाहिँ भाइ र म घुम्न जान्छौँ अनि 5 बजेपछि चाहिँ भाइ र म तिमी भएको ठाउँमा आउँछौँ अनि 3 जना फेरि बेलुका घुम्न जाउँला है त भनेर बहिनीलाई फकाएर अनि ऊ चाहिँ काममा गयो होइन। नरमाइलो मानेर पुरा सुक्क सुक्क गर्दै थियो यहाँ भन्दै थियो। अनि त्यसपछि हामीहरू चाहिँ गयौँ घुम्न।
यहाँ चाहिँ कस्तो राम्रो राम्रो सपहरू छ के, पुरानो पुरानो सामानहरू पाउँछ, क्याफे छ।
हामी चाहिँ अब टिकट काट्न गइरहेका छौँ।
उता।
यस्तो छ है साथीहरू, टक्क भेन्डिङ मेसिन भयो। यो चाहिँ पार्क हो।
भयो होइन, ल त्यसलाई काट।
सानो
के फल हो यस्तो?
के हो यो पार्क हो? कतै म अगाडि हेरेको देख्छ म हेर्ने है त।
हामीहरू चाहिँ हाम्रो घर नजिकै रहेको सुइजेन्जी कोइन आएको छौँ घुम्नको लागि। मेरो भाइ चाहिँ धेरै खुसी भइरहेको छ किनभने उसलाई यो ठाउँ मन परेको छ। रिल्स बनाउने भन्दै थियो उसले।
यो ठाउँ चाहिँ कस्तो पिसफुल छ क्या होइन। जति पटक आए पनि पुग्दैन मलाई, म धेरै पटक आइसकेँ। अनि पहिले पहिले त झन् यहाँ कति धेरै माछाहरू परेवाहरू हुन्थ्यो कि, अहिले चाहिँ अझै कम हो यो होइन। अनि मेरो भाइलाई पनि मैले चाहिँ यहाँ रमाइलो मान्छ भनेर मैले चाहिँ यहाँ लिएर आएको। अनि यो चाहिँ नजिक पनि छ अनि हामीसँग त्यस्तो धेरै दिन पनि छैन नि त। अनि आज एक दिन मात्रै हो, भोलि त फेरि ऊ गइहाल्छ।
यहाँ चाहिँ कति धेरैवटा कलरको माछाहरू छ के, एकपट्टि चाहिँ ठुल्ठुलो रङ्गीचङ्गी माछाहरू राखेको छ भने अर्कोपट्टि चाहिँ अलि सानो सानो कालो कलरको माछाहरू राखेको छ है छुट्याएर। कस्तो रमाइलो छ कि यो ठाउँ, जति घुमे पनि जति हेरे पनि रहरै नपुग्ने कि यो आँखा थाक्दै थाक्दैन कि यसलाई हेरेर होइन। अझ यहाँ दाना खुवाउन पनि मिल्छ के, यिनीहरूको आरा खुवाउन मिल्छ, तर एकदम एकदम घाम भएको भएर भाइ मानेन कि। अरू बेला चाहिँ म जहिले आउँदा पनि दाना खुवाउने गरेको थिएँ होइन, योपालि चाहिँ मैले दाना खुवाइनँ। घुम्नको लागि चाहिँ यो ठाउँ एकदम बेस्ट छ होइन। यहाँ परेवाहरू पनि छ होइन, दाना खुवाउने, खेलेर बस्ने, माछाहरू छ, माछाहरूलाई पनि दाना खुवाउन मिल्छ। यति रमाइलो लेक छ, मन्दिर छ, एकदमै रमाइलो छ कि यो ठाउँ, एकदमै शान्त होइन, एकदम टुरिज्म एरिया हो। यहाँ त टुरिस्टहरू यति धेरै आउँछन् कि होइन, चाइनिजहरू, विदेशीहरू होइन, एकदमै धेरै हुन्छन्। अनि त्यसपछि एकदमै रमाइलो छ ठाउँ। मेरो भाइ चाहिँ पानी चलाउँदै थियो, चिसो छ कि तातो छ भन्दै, अनि यो माछाले टोक्छ कि टोक्दैन दिदी, यो माछा खेलाउन मिल्छ चलाउन मिल्छ भनेर पुरा पानी चलाएर बसिरहेको थियो। अनि मैले चाहिँ छ्या त्यो पानीमा त माछाको आची छ भनिदिएको त हो र दिदी भनेर भाग्दै थियो। अनि यो चाहिँ जापानिज मन्दिर हो। अनि यो पानीमा चाहिँ हात धोएर डाडुले पानी चलाएर के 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 गरिरहेको हुन्छ उहाँहरूको कल्चरमा होइन। अब भगवान त सबै एउटै हो, अनि हामी चाहिँ सच्चा मनले मन्दिर जाने, भगवान ढोग्ने काम गर्छौँ होइन। जस्तो नेपालमा गर्थ्यौँ यहाँ पनि त्यस्तै नै गर्छौँ। उहाँहरूको कल्चर हामीलाई थाहा छैन पनि, आउँदैन पनि होइन, जे थाहा छ त्यही गर्ने हो।
नमस्ते गर आऊ, बोतल लिएर आऊ ल।
ए
हजुर
फिक्स राम्रो आउँदैन, यताबाट लाग्छ नि त कालो आयो।
ल भयो ल, नमस्ते गर अनि त्यहाँबाट घुम ल। यो रुखको त छाता जस्तो छ कि हेर्नु है। म त हराएँ है भित्र। यस्तो धेरै घाम छ कि है, घामले घामले पोलेर हामीलाई त हामी अल्छी गऱ्यौँ कि घुम्नलाई लास्टै। त्यस्तो धेरै घाम चर्केछ अनि गर्मी छ कि बेसकन, अनि हामीलाई घुम्नै अल्छी लागिरह, फोटो खिच्न नै अल्छी लागिरह, सबै कुराहरू गर्न अल्छी लागिरह होइन। त्यो बा त यहाँ आइपुगिसकेछ हेर न, यो बा पुरा सुती सुती फोटो खिच्दै थियो अघि, भिडियो हान्दै थियो, यहाँ आइपुगिसकेछ।
भयो भयो। चुचुरामा
चुचुरामा त जान मिल्दैन, बाहिरबाट चाहिँ उ गर्न मिल्छ। कस्तो रमाइलो छ कि यो पार्क त होइन, मन्दिरहरू छ, लेक छ है, मिठो हावा आयो कि। यहाँ चाहिँ दुईवटा परेवाहरू मात्रै खेलिरहेको छन् है। यिनीहरू चाहिँ आउँछ कि, किनभने यहाँ चाहिँ होइन आरा दिने ठाउँ नै छ कि, यिनीहरूलाई खानेकुरा दिने ठाउँ नै छ, त्यही भएर यिनीहरू आउँछ खेल्नलाई, डराउँदैन। नआउने नआउने तिमी आऊ न, नआउने बिचराहरू। दुईवटा यिनीहरू त जोडी होला कि है, मिल्छ। यो चाहिँ जापानको मन्दिर हो।
आउँछ। पहाड नै छ त्यहाँ त, पहाड। उहाँहरू चाहिँ को हुनुहुन्छ थाहा छैन मलाई त। घामले पोलेर छटपटी हुन थाल्यो गाइज। लास्टै घाम त्यहाँ त्यो लेकमा है, तातो तातो बाफ आइरह क्या, पुरै बाफ आइरह। अनि यहाँ चाहिँ पुरा फुलहरू लगाएको रहेछ पुरा नयाँ।
休み
दाइ हेर्दैछ के हो कस्तो हो भनेर खोज्दैछ, हेर्दैछ।
髪がなんで何を
के हो यो लसुन जस्तो, लसुन जस्तो नै त धान जस्तो के होला है।
आसाही
अबि म त सर्प भनेर पाइप पो रहेछ।
यामातो नि सिकी
यहाँ म त निस्की,
आकेबोनो यो
म तिम्रो दाँत देखाइदियो त भन्छ, दाँत देखाऊ है त, तिम्रो दाँत देखाऊ त।
दाँत बिग्रेको झरेको छ,
डायमन्ड छ त तिम्रो दाँतमा त, डायमन्ड। अँ
झरेको छ दाँत, भित्रबाट पलाएको छ।
ले
के हो यो?
के हो त्यो?
भेटिसक्यो। नाम चाहिँ थाहा भएन।
यो फल हो।
हामी चाहिँ अब पार्क आइसकेको छ।
पार्क आएर घुमेर भ्याइसकेपछि पार्क आइसकेको छ अरे। आधी पार्क घुमेर भ्याइसक्यो, उसले भर्खर पार्क आइपुगेको छ अरे।
आमा
के हो गाइस यो? मलाई कस्तो मनपर्छ, म जहाँ गए पनि भेटाउँछु क्या। यहीँ यहीँ पात हुन्छ क्या, यहीँ नजिक नजिकै। बकुल्ला है, कति ठुलो बकुल्ला एक्लै यहाँ बसिरहेको छ, माछा खाँदा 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 अगाएर।
माछा हेरेर
कति चाहिने ठाम नपाएर यहाँ फसेको जसरी बसेको छ बिचरा त, के हो र। यहाँको पानी त कस्तो फोहोर भएको रहेछ नि। यहाँनिर चाहिँ कछुवा रहेछ, कछुवाको माथि त कस्तो लेउ लागेको छ देखेको त।
कहाँ काला
यति ठुलो छ नि यो लेक, अहिले त अझ त्यस्तो धेरै पानी छैन क्या। घामले आत्तिएर बसिरह होला यिनीहरू।
ओके नै ओके, कस्तो नराम्रो। ए यो हेर्नु फोटो।
यस्तो मलाई यस्तो देख्दाखेरि चाहिँ हामी नेपाल हुँदाखेरि के मनकामना जाँदाखेरि अनि दक्षिणकाली मन्दिर जाँदाखेरि होइन, साइड साइडमा हुन्छ नि कस्तो त्यो गिफ्टहरूको लागि सामानहरू राखेको हुन्छ नि, त्यस्तै त्यस्तै हो कि यो पनि।
अँ यस्तै फुल आउने है।
अन्त कुमामनको सामान पाउँदैछ। ड्रिङ्क खाने कि फुलको
नै यो फुलको बगैँचामा
ए
भएन। यत्रो 50 फेरि त आइहाल्छ नि है
आउँछ।
यसमा है। कुन यो अनि कोइन
त्यहाँ आउँछ। आहा क्या यहाँनिर त वे
आयो देख्नुभयो। रुममा पेलो भन्नु रुममा भनेको
पैसा।
ठ्याक्कै मेरो बहिनी पनि कामबाट निस्किसकेको रहेछ अनि भाइ र म पनि बहिनी भएको ठाउँमा पुग्यौँ। ट्रेनबाट झरेर दायाँ बायाँ हेरेको त उसले हामीलाई हेरिराखेको रहेछ कि, अनि हाँस्दै आइरहेको थियो।
गर नि त, कस्तो हग्नी गरिदिनु तिमी त मलाई। आऊ यता, यता जाने आऊ, यता जाने आऊ।
सबको अनुहार एउटै लाग्छ है।
राम्रो भयो मलाई। चुप।
यो पनि
एउटा औ आया ऊ अङ्कल त्यो
ए भ्लग
हाई।
के भ्लग हेर भ्लग
केबाट नानी? वकारा नाइ। एचएनएम कहिले जानु र? जानु त नजाने होला। हेलो गाइस, हामीहरू चाहिँ साकुरामा चाहिँ आएको छौँ घुम्नलाई। मेरो बहिनी, मेरो भाइ अनि म, हामी तिनजना आएको है। रमाइलो गर्दै गर्दै आएको रे हामी देउसुरै खेल्दै। हजुर।
टाइम गएको पत्तो नै नहुने के है। तिनजना साथमा भएपछि त यता नि पसेको छ, उता नि पसेको छ, यो खाने भनेको छ, त्यो किन्ने भनेको छ है, यत्तिकै राति भइसकेछ कि पत्तो नै भएन कि टाइम गएको। अनि घर गएर चाहिँ बार्बिक्यू गर्ने भनेर भनेको थियो बाबुले होइन। अनि म चाहिँ सामानहरू किन्न थालेँ। अनि हामीहरू चाहिँ घर गयौँ। अनि घर गएर बार्बिक्यू गऱ्यौँ, खायौँ अनि सुत्यौँ। यो 2 दिन कति चाँडै गयो भनेर पत्तै पाइएन। सँगै हुँदा कति रमाइलो भयो। आज त ऊ जाने दिन पनि हो। ऊ चाहिँ नजाने, सँगै बस्ने भनेर रोइरहेको थियो। अनि ऊ त रहरले आएको हो नि त, दुईटा दिदी सँगै देख्यो अनि सबैजना खुसी रमाइलो देख्यो, अनि त्यही भएर आएको ऊ। तर के गर्नु, सँगै बस्न पाएन, सँगै बसेर पढ्नु पाएन, त्यही भएर चाहिँ ऊ धेरै दुखी छ। के गर्नु, सँगै राख्न मन थियो, सँगै बसाउनु मन थियो, तर उसको स्कुलले गर्दाखेरि मिलेन। छन चाहिँ म बस्ने सिटी र मेरो भाइ बस्ने सिटी 2 घन्टाको मात्रै डिफ्रेन्ट छ।
आज चाहिँ मेरो भाइ जाँदैछ कुमामोतो छोडेर फुकुओका होइन, मलाई छोडेर। अर्को कस्तो पानी आउनु लाग्यो कि सिम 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 पानी पर्दैछ। अब कहिले आउने तिमी फेरि?
अब अर्को महिना।
अर्को महिना आउने हो? उषा मलाई अर्को महिना भेट्न आउँछ अरे। अर्को महिना बिदा त हुन्छ, गोल्डन विक लाग्छ, एक हप्ता जस्तो बिदा त हुन्छ, तर त्यति बेलासम्म उसको काम पनि सुरु हुन्छ होला।
नजिक नजिक भए पनि भेट हुन चाहिँ गाह्रो नै हुन्छ विदेशमा होइन। स्कुल पनि सुरु भइसकेको छ, अब काम पनि सुरु हुन्छ। उसको बिदा मिले मेरो मिल्दैन, मेरो मिले उसको मिल्दैन, मिलाउनलाई एकदम गाह्रो हुन्छ यहाँ। ऊ आत्तिनुको कारण चाहिँ अब मम्मी बाबा छोडेर आयो फर्स्ट टाइम होइन, कहिले दुःख नगरेको मान्छे, अनि दिदीहरू पनि साथमा भएन, दुईटा दिदी चाहिँ सँगै, ऊ चाहिँ एक्लै भन्ने जस्तो भइरहेछ क्या उसलाई। त्यही भएर पनि ऊ धेरै रोइरहेको छ। नेपालबाट जापान आउँदा पनि धेरै रोएको हो, अनि अहिले पनि मैले यहाँ कुमामोतोदेखि फुकुओका पठाउँदाखेरि एकदमै धेरै रोएको हो। मैले बल्ल बल्ल पठाउनु लगाएको होइन। म आफू पनि कति धेरै आत्तिरहेको छु, रोइरहेको छु क्या भित्रभित्र, तर उसको अगाडि चाहिँ म रुन सकेको छैन, रुदिनँ पनि क्या, एकदमै स्ट्रङ हुनुपर्छ भन्ने टाइपको, एकदमै म स्ट्रङ छु जस्तो देखाइरहेको छु होइन। आफूलाई मैले एकदमै आफूलाई चाहिँ सम्हालिराखेको छु। अनि उसको अगाडि म आफू नै आत्तिएँ भने ऊ झनै आत्तिन्छ होइन। अनि अब विदेशमा सबैलाई गाह्रो हुन्छ। अब उसको छुट्टी भयो भने म लिएर आइराख्छु अनि बोलाइराख्छु, म भेट्न आइराख्छु तिमीलाई भनेर, अनि धेरै धेरै कुराहरू भनेर सम्झाएर मात्रै ऊ बल्ल फर्किएको छ। अब जाने बेलामा झनै कस्तो गर्छ होइन, एकदमै रुन्छ ऊ, मलाई थाहा छ, एकदमै पिन्चे भएको छ कि। पहिला त त्यस्तो थिएन कि ऊ आजकल आजकल पिन्चे भएको हो कि, साह्रै पिन्चे भएको हो कि आजकल आजकल चाहिँ। मेन भनेको दिदीहरू साथमा भएन, त्यही छ उसलाई। नेपालदेखि नै दिदीहरूसँग हुन्छु म, बस्छु, सँगै हुन्छु भनेर आएको मान्छे हो। अब मिलेन स्कुलले गर्दाखेरि होइन। अनि सुरुमा चाहिँ अब हुन्छ भनेर पुरा अब सबैजना साथीहरू जापान आएको देखेर एक्साइटेड भइहाल्यो। अनि पछि गएर अनि उसले भनेको स्कुल भएन, त्यही भएर पनि उसलाई एकदमै त्यो मन आत्तिएको हो, डराएको हो जस्तो भएको हो है। अनि अब चाहिँ ऊ जाँदैछ। अनि अब 2 घन्टा 3 घन्टा जस्तै लाग्छ यहाँबाट जाँदाखेरि होइन। अनि बाटो फरक फरक हुन्छ, छिटो पुग्ने र ढिला पुग्ने। मैले चाहिँ बिस्तारै जानु, बरु ढिला पुग्ने बाटो जानु, बिस्तारै जानु भनेर भनेको छु। अनि अब ऊ जाँदैछ।
गोतो नि जान लाग्यो क्या। ल बाई बाई। ल
बाबा कत्रो।
त्यही त एकदम अग्लो छ, अनि यो फेरि झर्न सक्छ।
Bye bye.
यो च्याप्पक्क यसलाई च्याप्प झर्दैन ल, धेरै माथि नबस है सानो। ल राम्रोसँग जाऊ ल।
Bye.
आ कति मिठो कसरी खाने। ल बाई ल, ल बाई ल।
Bye.
समात राम्रोसँग च्याप्प समातेर जाऊ।
यो भिडियो चाहिँ उहाँहरू होस्टेल पुगिसक्नु भएपछिको भिडियो हो। मेरो आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो, मलाई माया सपोर्ट गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। अनि आजको भिडियो हेरेर पनि प्रतिक्रिया दिन नबिर्सिनु होला। Thank you for watching, love you all, bye bye.